यो बजार अनुगमनको सन्दर्भमा चाहिँ अहिले पहिला चाहिँ हाम्रो चाहिँ संयुक्त बजार अनुगमन गर्ने एउटा चाहिँ नि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजनमा समिति हुन्थ्यो। अहिले अनुगमन गर्ने जिम्मा चाहिँ धेरै स्थानीय सरकारहरूलाई आफ्नो क्षेत्रमा उहाँहरूले आफै गर्ने र अहिले हाम्रो जिल्लामा चाहिँ खाद्य अनुसन्धानको पनि निर्देशनालय खडा भइसकेको छ र अनुगमन गरेर कतिपय केस चाहिँ सुधार गर्नको लागि चाहिँ एउटा चाहिँ नि उसलाई चाहिँ नि अवेर गराउने, यो चाहिँ नि डेट नआएका औषधि के अरे खाद्य वस्तुहरू अरू उपभोग्य वस्तुहरू चाहिँ नष्ट गर्ने, जफत गर्ने र मुद्दा चलाउनु पर्ने केस भयो भने मुद्दा चलाउने सम्मको अधिकार चाहिँ त्यो खाद्य अनुसन्धान अधिकृतलाई हुन्छ र हामीले समन्वय गरेर अनुगमन गराउने काम चाहिँ गरिरहेका छौँ। चाहिँ 2-3 ठाउँ यो आर्थिक वर्षमा पनि भइसकेको छ र खाद्य अनुसन्धानले चाहिँ अरू जिल्ला पनि हेर्ने हुनाले उहाँले आफ्नो कार्यक्रम अनुसार गर्नुहुन्छ र हामीले चाहिँ दुई पटक चाहिँ स्थानीय सरकारहरूलाई यसरी चाहिँ बजार अनुगमन गर्नुहोस्, तपाईँहरूलाई चाहिँ हामीले समन्वय गर्नुपर्ने ठाउँमा गरिदिन्छौँ भनेर रिक्वेस्ट गरेका छौँ र लिखित पनि गरेका छौँ। र यो अलिक पहाडी क्षेत्रतिर अलिकति डेट एक्सपायर हुन लागेपछि सामान पठाउने चलन चाहिँ अब यसो हामीले अनुगमन गर्दाखेरि बढी भेटिन्छ, चाहिँ सिज गरेर नष्ट गर्ने गरिएको छ। र यसमा चाहिँ अहिले धेरै स्थानीय सरकारहरूले पनि गर्नुपर्ने हो भने उहाँले चाहिँ अलिकति यसलाई महत्त्व दिएर अगाडि बढाउन सक्नु भएन भने चाहिँ यो डेट एक्सपायर भएर अरू चाहिँ अखाद्य भइसकेका खाद्य वस्तुहरू बिक्री हुने सम्भावना बढी हुन्छ र हामीले चाहिँ समन्वय काम गर्ने काम, सुरक्षा दिने काम गरिरहेका छौँ। र अब धेरैवटा निकाय छन्। अब खाद्य अनुसन्धानशालाको आफ्नै कार्यक्रम हुन्छ, बजार अनुगमन गर्नुपर्ने दायित्व, जिम्मेवारी र गर्नै पर्ने व्यवस्था चाहिँ नि अब स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय सरकारलाई पनि छ र हामीले चाहिँ नि आवश्यक सुरक्षा प्रबन्ध पनि गरिदिने गरेका छौँ र कर कार्यालयले पनि आफ्नो क्षेत्रभित्र चाहिँ नि अनुगमन गर्छ। त्यसै गरी चाहिँ नि औषधि सम्बन्धी कुराको पनि छुट्टै छ। यो आर्थिक वर्षमा चाहिँ मलाई हाम्रो धनकुटाको प्रमुख बजार सायद हिलीमा बाँकी छ कि जस्तो लाग्छ। हामीले धनकुटामा पनि गऱ्यौँ, भेडेटारमा पनि गऱ्यौँ र अन्यत्र पनि गर्ने क्रममा रहेको हामीले पाएका छौँ। यसमा चाहिँ धेरै चाहिँ अब आम जनताले उपभोग गर्ने, अब हामी धेरै खाद्यको चाहिँ हामी धेरै उपभोक्ताले पनि थाहा नपाउने, कहिलेकाहीँ चाहिँ त्यस्तो मिति नै प्रिन्टै भएको हुँदैन, चाहिँ चामलको कुरा आयो, पिठोहरूको कुरा आयो, अनि यो बिस्कुटहरू भयो, पानीकै कुरा आयो। अब तराईतिर जहाँ पानी उत्पादन हुन्छ त्यहाँ पानीमा पनि धेरै यो समस्या छ होइन, बिस्तारै चाहिँ त्यो हुँदै जाला। त्यस्तो स्वास्थ्यलाई हानिकारक हुने खालको चाहिँ भयो भने प्रयोगशालामा पठाएर मुद्दा पनि चलाउनु पर्ने अवस्था हुन्छ र आम जनताले उपभोग गर्ने चाहिँ दाल चामल देखि लिएर चाहिँ बिस्कुट, चाउचाउ यस्ता पदार्थहरू चाहिँ धेरै डेट एक्सपायर हुन लागेपछि पठाउने अनि बिक्री नहुँदै डेट एक्सपायर भइसकेको अवस्था हुने, ग्रामीण भेगबाट आउने जनताहरूले चाहिँ डेटहरू नहेर्ने र हेर्न नजान्ने पनि हुनाले उहाँहरूले चाहिँ उपभोग गरिरहेको अवस्था चाहिँ प्राय हुन सक्ने सम्भावना बढी छ।